नमस्ते साथी हो, नमस्ते सबैजनालाई मेरो धेरै धेरै न्यानो माया नमस्कार। साथीभाइ हो सबैजनालाई, मेरो देश विदेश हुने सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो न्यानो माया नमस्कार है। आज चाहिँ म के गर्नु गइरहेको छु साथी हेर्नुहोस् है। आज चाहिँ मेरो कौसीमा यसो पहेँलो पातहरू यताउता के भइरहेछ। मलाई चाहिँ अलि सन्चो छैन यसपालि चाहिँ, म धेरै बिसन्चो भयो यसपालिको वर्ष चाहिँ। घाँटी मात्रै बस्छ अनि यो अलिक गाह्रो गाह्रो मात्रै हुन्छ हो, घाँटी मात्रै समात्छ। ल त साथी हो, कति देखाउँछ भन्नुहुन्छ, मलाई फेरि मनपर्छ। मेरो यो मनी प्लान्ट चाहिँ ठुलो खालको यस्तो भइरहेछ। यसलाई यसको पनि एक दिन राम्रोसँग ठुलो गमला ल्याएर गर्नु पर्ला। सबै रिपोर्टिङ गर्ने बेला भइरहेछ है। यहाँ पनि एउटा छ है, अनि मसिनो यस्तो यस्तो लाग्दैछ। यहाँनिर यो एउटा छ, यहाँ छवटा छ। यसपालि एकैचोटि फुल्छ क्या हो। यहाँ छ एउटा, यसमा नि दुईवटा भइरहेछ है। यस्तो एकैचोटि फुल्छ, यो बिहिबार फुल्दो रहेछ है। छवटा ठ्याक्कै छ मेरो यसपालि। बिहिबार फुल्दो रहेछ है साथी हो, शुक्रबार र बिहिबार। यसको पनि साइत हुँदो रहेछ ब्रह्मकमलको है त साथी हो। मैले अस्ति भिडियो पनि हालेको छु, हेर्नुभयो भएन साथीभाइले। मैले चाहिँ साथी हो यो एउटा हाँगा ल्याएको है, यत्रो ठुलो भयो। यसको पारा यस्तो छ, यस्तो छ है। मेरो आज यस्तो फुलेको छ, मेरो यो यस्तो फुलेको छ। यसलाई मैले कटिङ चाहिँ गरेको थियो। यस्तो भइरहेछ यो है। यो त कस्तो राम्रो फुल्दो रहेछ।
यो फुल चाहिँ साह्रै मजाले फैल्यो। यो अर्कै कलरको, मरुन कलरको चाहिँ यो चाहिँ।
आज चाहिँ साथी हो हरियो बोडी, अस्ति सेतो बोडी होइन, अहिले चाहिँ हरियो बोडी है साथीहरू। यसरी हरियो बोडी टिप्दैछु है साथीहरू। मेरो यही हो कौसीको भनेको यही हो। अस्ति चाहिँ सेतो बोडी यो भयो, यसको सिजन गयो, यसको जाँदै जाँदो रहेछ, यसको चाहिँ सिजन गयो। पनि ठुल्ठुलो भएछ, अब टिप्नु पर्यो भनेर। अब बिसन्चो नि भइरहेछ। अब यो के छ र कौसीमा, यही त हुने हो अहिलेको सिजन फल साथी हो। फल भनौँ कि तरकारी भनौँ, यस्तो छ, उता पनि छ, राम्रो हुँदो रहेछ। अब हाम्रो त केही पनि छैन है, फुल मात्रै छ मेरो त। अब तरकारी भने अलिअलि अब भेन्डा, त्यो चिप्ले भेन्डी भएन। अब यहाँ छ,
यो पनि पाकेर यस्तो हेर्छ।
यो पाकेको छ नि। उयो एउटा ठुलो, कत्रो ठुलो छ एउटा यहाँ हेर्नु है, उ यहाँनिर। यो चाहिँ कस्तो हुन्छ होला है। ए यत्रो बडो छ ल। यो चाहिँ पाइसकेको छ, यसलाई टिपौँ ल। पाइसक्यो, कति खाइसक्यो भाइ मैले त।
कहिले भात फाले चाहिँ यहाँ।
यी चिप्ले किराले खाइसकेको छ। पाकेपछि उसलाई नि मिठो लाग्दो रहेछ क्या। साथी हो, मेरो त यही हो है फल, सिजनको फल। सिजनको फल भने यही हो मेरो। यी चिप्ले किराले सिद्ध्याइसकेको छ, आधी आधी त खान पाइछ।
कस्तो मिठो हुन्छ नि यो।
यो मिठो रहेछ। हिजो हामीले यस्तो खाइसक्यो। चिप्ले किरा धेर लाग्ने के यस्तो धेर। अब बोडीतर्फ गएँ है त, म बोडीको तर्फ गएँ। यसलाई हातले टिप्नु पऱ्यो। अर्को सानो रहेछ, सानो चाहिँ पछिल्लो हुन्छ। ए हरियो बोडी फेरि कति कमिला लाग्ने, मेरी बासै कमिला देखेर मुर्काउनु पर्छ।
सेकेन्ड ट्रिपको लागि पनि धेरै नै रहेछ।
ए छ, सेकेन्ड लाइन छ। यस्तो भइरहेछ साथी हो, गरे के हुन्न र भने जस्तै हो। अनि आज मकै पनि भाँच्नु पर्यो है, हजुरहरूलाई देखाउने नै छ। मेरो मकै भाँचेर अलिअलि यसो खानु पर्यो हरियो मकै। आज सोमबार हो, साथीहरूलाई नि खुवाउनु पर्यो यसो, हाम्रो छिमेकी साथीहरूलाई। यहाँ नि रहेछ एउटा, ऊ त्यहाँ पनि छ छन् त। साथीहरू यी मेरो यही हो तरकारी त। यस उही भेन्डा फलेन, अझ के अरे चिप्ले भेन्डी त मेरो फल्दै फलेन। यी यस्तो भइरहेछ। यी चिप्ले भेन्डी त भित्रभित्रै मरेर गयो, बरु खोर्सानी राम्रो भइरहेछ। यो खोर्सानी फल्ने चाहिँ कस्तो हो है, फल्छ फल्दैन थाहा छैन। डल्ले चाहिँ यही एउटा छ यहाँ बोट, छन् त छ थुप्रै, उँभो लागेन। यस्तो छ मेरो चाहिँ साथी हो। यत्रो टिपेँ है, धेरै नै भयो त, कति धेरै ल, धेरै धेरै छ यो फल, सिजनको फल।
हो त।
अब भेन्टा के अरे चिप्ले भेन्डी पनि भएन, त्यो देखाउँ भने साथीहरू मेरो त एउटा पनि फल्दैन क्या हो यसपालि त। यो चाहिँ बरु बोडी चाहिँ कति खायो हामीले, कति खायो बोडी त, यो बोडी त झन् कति फलेको थियो साथीहरू। मेरो चाहिँ अब ड्रागन फ्रुटपट्टि जान्छु है त साथीहरूलाई देखाउनलाई। मेरो सानो सानो कति उम्रिया छ हेर्नु होला है। यसरी फल्यो, यहाँनिर भयो, यहाँ चारवटा छ, अनि उतापट्टि छ है यता तल टुप्पामा दुईवटा। यहाँनिर चाहिँ कति छ भने 1 2 3 4 5 यो 6 7वटा यहाँ छ यो बोटमा, यसमा चाहिँ 7वटा भएछ। अनि उतापट्टि तिनवटा,
पनि यस्तो भइसकेको छ।
यहाँ चाहिँ तिनवटा छ साथी हो। ल यही हो मेरो सिमी चाहिँ, घिउ सिमी पछि हुन्छ हुँदैन भनेर लगाइदिएको चार झाङ राम्रो भयो साथी हो। यसरी गएको छ, उता पनि गएको छ, यसरी यहाँतिर पनि गएको छ। यो घिउ सिमी राम्रो खालको हो, यो राम्रो हुन्छ। यो चाहिँ काटेर यो के काम र है, पहेँलो भयो, फोहोर भयो क्या। अनि यो काँक्रोको पनि काटिदिएको मैले त। ल अब यो मोलमा हाल्नुहुन्छ। यो काँक्रो पनि नफल्ला जस्तो लाग्यो है, अस्ति 4-5वटा फल्यो, अब दुईवटा त चिजल लागेको छ। यो पहेँलो काँक्रो झिकिदिनु पऱ्यो भनेर दुईवटा चिजल त लागेको छ। अस्ति 4-5वटा खायो, 5वटा टिप्यो है। यसपालि चाहिँ नौलो कुरा मेरो काँक्राले चाहिँ अलिअलि अहिले पनि तिनवटा त लागेको छ। एउटा कुङ्लिङ्ग परेर बसेको छ उहाँ, 5वटा छ, अहिले त 4वटा जति रहेछ ल, अझै 4वटा छ भाइ।
त्यहाँ नि रहेछ, त्यहाँ चाहिँ फल्नु लागेको रहेछ। ल तिनवटा त्यहाँ रहेछ। भएछ है यसपालि उता नि हुने रहेछ। ल काँक्राको चाहिँ यो काटिदिएर चाहिँ भयो कि जस्तो लाग्यो मलाई। ल त साथी हो, दिउँसो मकै भाँच्छु। आज सोमबार पनि हो। यसको टुप्पा चाहिँ भाँचिरहनुपर्छ, जति भाँच्यो उति आउँछ। किन होला है यो? हेर्नु 4-5वटा आइरह्यो। ल ल हेर्नु, यो ड्रागन फ्रुटको कति पलाएको, त्यसमा चाहिँ म धेरै पलाएको देखेर दम पऱ्यो, 5वटा पलाएको छ यस्तो छक्क पर्नु। दिउँसो मकै भाँच्दाखेरि हजुरहरूलाई देखाउने नै छु। दिउँसो चाहिँ मकै भाँच्छु, बिहान चाहिँ म यसै फुलबारीमा यसो हिँडेको, यसो गरेको, यसो अलिअलि बोडी टिपेको, काँक्रो चाहिँ टिपेर खाइसक्यो, हजुरहरूलाई देखाइनँ। अब चाहिँ कालो के अरे खोर्सानी छ है, कालो है निलो हो यो, निलो खोर्सानी यस्तो फलेको छ हेर्नु त, यस्तो झपक्कै मजाले फल्यो मेरो। धेरै ल्याउनु पर्ने रहेछ यो है। मेरो आज घाँटी ट्याप्पै। अब साथीहरू हेर्दै जानु होला है, दिउँसो हामी मकै भाँच्छौँ, मकै खाने हो, मकै खाने कार्यक्रम गर्छु है साथीहरू। ल त अहिलेलाई
2 hours later.
म चाहिँ मकैबारीमा आइपुग्यो, मकै भाँच्न आँटेको। यी मकैको जुङ्गा यस्तो मकै चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ मकै त दुधिलो दुधिलो मकै चाहिँ मिठो चाहिँ हुन्छ है। अब यो कस्तो छ हेरौँ, यो पनि दुधिलो रहेछ त। यस्तो मकै छ त बिचरा भएन क्या खालि मकै आइसक्यो। यहाँनिर मकै खैबरी घोका चाहिँ ठुलो, भित्र त यस्तो। यसपालि मकै हुन्न क्या है, ए मकै नै छैन हौ यसपालि त। कस्तो खाले मकै पऱ्यो है, छे यस्तो छ। यो हेरौँ, के भन्नु, यो पनि यस्तो रहेछ। ए हे मकै त मकै यसपालि बिग्रियो छैन, सबै थोता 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 मकै।
छैन मकै।
यो चाहिँ राम्रो छ कि है, यो हेरौँ छैन मकै नै गतिलो छैन। यो चाहिँ बल्ल यो चाहिँ अलिकति राम्रो छ। ए उयो एउटा राम्रो होला होइन, राम्रो रहेछ। कठैबरी यस्तो त छ, आहो यस्तो पो छ त मकै त। मकै घोका चाहिँ लामो लामो देखियो, त्यो चाहिँ छ कि कति अग्लो के यो अकासे मकै यो। राम राम ए यो चाहिँ सुकिसकेको छ फेरि। यो मकै नि के भएको होला है, कोही चाहिँ यस्तो सुकेछ है टङ टङ। ए भुटेर खाने दुईवटा घोका लगाएको छ है त्यो चाहिँ बरु। कमिला हेर त कमिला, एकछिन उसिङ उसिङ
ओहो।
यो पनि सुकेछ।
सुकेछ, यो चाहिँ सुकेछ। सेतो मकै काम छैन, काम छैन। यो कस्तो रहेछ हेर्नु, के हो यसो भाँच्नु? यो चाहिँ अलिअलि भएर रहेछ। खोसाला मात्रै, खोसाला मात्रै छैन मकै त। ल के अरे के को कुरको मकैको कुरको मकै पो रहेछ यो, हेर्नु त यस्तो यस्तो छ। के मकै हो यस्तो छ्या। ला यो पनि सुकेको, के भएको हो? कोही चाहिँ सुकेको, कोही दुधिलो। काम छैन त्यो त फेरि काम छैन। के मकै होला यस्तो चाहिँ? फेरि कोही चाहिँ सुकिया छ फेरि, अचम्म। के मकै के मकै भयो यस्तो? छि छि छि, काम छैन। यति भएको छु म त मकै त। ल त साथी हो, कोही चाहिँ छिप्पिएको भुटेर खाने त्यही मकै, कोही यस्तो छिप्पिए, कोही चाहिँ यस्तो दुधिलो है साथी हो। के खेतीपाती लाएर नि के को उँभो लाग्छ र, खोइ हुँदैन, मकै नै छैन। ल यसपालिको मकै त यस्तो थोता थोता थोती मकै चाहिँ भयो अलिअलि होइन, थोते। यो पनि सुकेको पर्यो, यो पनि सुकेको पर्यो, यो चाहिँ भुटेर खाने अब साथी हो। ल मकै भाँचेँ मैले, यति गरेँ साथीहरू है। मकैबारीमा आएर मकै सबै सबै हेरेँ, सबै यस्तो छ। आएर कौसी सौसीमा गएँ, तरकारी टिपेँ। यही हो मेरो भिडियो है साथी हो। राम्रोसँग हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला साथी हो। अब चाहिँ घरमा लाने, उसिन्ने, आज सोमबार पनि हो, अनि मकै खाने, खाजा खाएको पनि देखाउँछु है हजुरहरू।
अर्को
यी हाम्रो चाहिँ मकै खाँदैछु साथी हो। आज सोमबारको व्रत, मेरो नानीहरू छोरीहरूको आज।
मैले व्रत आन्टीले हाम्रो लागि कति धेरै दुःख गरेर मकै उसिनेर ल्याइदिनु भएको छ।
ल यहाँ गीता म्याम खानुहोस्,
हजुर
गीता छोरी।
ल गीता छोरी ल खानुहोस्।
गीता म्याम
हाम्रो सरू म्याडमको चाहिँ
ए मकै
आन्टी तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँ
पहिलो
आन्टीलाई धेरै धेरै धन्यवाद हाम्रो लागि मकै उसिनेर ल्याइदिनु भएकोमा।
ए यस्तो जाबो मकै खाँदा के धन्यवाद तर ल thank you.
aunty किनेर ल्याएको मकै होइन नि त यो, तपाईँले आफैले फलाउनु भएको हो नि त
होइन हो
कहाँको हो ए बारीको?
बारीमा, यहीँको बारीको हो के।
उतिको कस्तो लागिरहेछ मकै?
एकदम मिठो, पहिलोचोटि खाएको यो वर्षको मकै।
हो र
कति गुलियो छ है फेरि,
कस्तो मिठो गुलियो के भाँच्दा भाँच्दैको भर होला, कस्तो
मिठो छ,
अँ,
मिठो छ आन्टी।
गुलियो,
खोयाहरूको
गुलियो छ,
एकदम मिठो,
बिचरा आन्टीलाई सन्चो नभई नभई नै हाम्रो लागि भनेर उसिनेर ल्याइदिनु भयो आन्टी, तपाईँलाई धेरै धेरै धन्यवाद।
भाँच्दा भाँच्दैको भर। अनि आज व्रत हो नि त नानीहरूको, मैले बस्नु नसके पनि नानीहरूको पेट भऱ्यो भने त भोकमा खानु पाएको चाहिँ राम्रो हो नि त।
आन्टीले धेरै धर्म कमाउनु होला हो नि। अझ फोन गरी गरी भन्ने होइन आन्टी, उसिनेर ल्याउनु भनेर मैले
होइन म त सुतिरहेको थियो, अलि बेला भएको छैन है भनेर पो सुतेँ।
यहाँ सबैजना भएर खानालाई।
अँ त गीता पनि बोलाउने भए मैले बिहानै भनेको के अरे आउनु है भनेको थिएँ नि त। मकै ए मकै चाहिँ फेरि कति राम्रो हेर्नु त, थोते थोते
मिठो छ है आन्टी, कलिलो छ नि त।
गुलियो छ कि है यो मकै। अनि यो आकाशी मकै मिठो हुन्छ क्या, पुरानो मकै हो नि त।
अट्टरे आकाशे त आकाशे साह्रै आकाशे रहेछ है मकै त।
अँ ठुलो मकै हो क्या अन्त यो पहिलाको एकदम मिठो हुन्छ यो, पुरानो मकै हो नि त,
अँ मिठो त लागिरहेछ नि साथी हो।
यस्तो मिठो छ कि आन्टी, ताजा गुलियो छ है।
एकदम मिठो छ आन्टी।
हाम्रो गीता म्यामको पनि भ्लग छ है साथी हो। मेरोमा आएर कमेन्टमा हेरेर मेरो के अरे बर गरिदिनु होला उहाँको Gita
सपोर्ट गरिदिनु होला। Koirala family vlog,
Koirala family, Gita Koirala family है,
Koirala family vlog.
A Koirala Family vlog.
Family vlog.
Gita चाहिँ उहाँको नाम हो।
उहाँको गीता नाम हो।
राम्री।
राम्री म्याम, हाम्री म्याम। आँखा हेर्नु त कति राम्रो छ।
आन्टी राम्री कति राम्री कति।
आँखा सुन्ने क्या मेरो चिसो।
आँखा सुन्ने छ र छैन।
आँखै नसालु छ अनि के गीता आन्टीको।
आँखा त नसालु हो नि, यो आँखाले त कस्तो बनाउँछ मान्छेलाई। ल त गाइस, मकै खाइसक्यो हामीले।
ल है त आन्टी, मकै खाइसक्यौँ, एकदम मिठो भयो आन्टी।
मेरो साथीहरू।
मलाई मकै लागेर म चाहिँ यहाँ एकछिन ढलेछु है त।
Women.
ए हो, मकैले यस्तो हुन्छ है।
लाग्यो आन्टी, बिहानदेखि नखाएको भएर मकै खाएकै।
ए ल ल, अब हामी मकै खाइसक्यो साथीहरूले।
ल धेरै धेरै धन्यवाद, मिठो मकै खुवाउनु भयो।
ल साथी, एकजना हाम्रो छोरी कली आइपुगेको छ नेपालगञ्जबाट, नेपालगञ्ज है।
धेरै धेरै धन्यवाद मिठो मकै खुवाउनु भएकोमा। फेरि फेरि नयाँ नयाँ आइटम बनाएर बोलाउनु,
साउन महिनाभरि तपाईँ बारीभरि छ मकै जति खायो नि
ए साउनभरि खाने हो?
नयाँ नयाँ आइटम बनाउनु क्या, अनि त्यहाँबाट यसो अनि भ्लग गर्नुहुन्छ।
त्यही मकैको के हो, हटपट बनाउनु पर्छ क्या मकैको?
हेर छोरी भएर अझै
मकैको हटपट।
हुन्छ हुन्छ आन्टी, आजलाई चाहिँ नबनाऊ,
आज चाहिँ भइसक्यो है, अघाइसक्यो।
अर्को
अब अर्को दिन खामला नि फेरि आन्टीको बारीमा मकै छँदैछ।
आजलाई भइसक्यो। अब अर्को दिन आन्टी खाम्ला बनाएर हटपट।
ल ल, हटपट बनाउनु ल, एक दिन खाउँला।
हस् आन्टी हस्।
यहीँ ल्याएर खाने। हाम्रो सरू म्याडमको पार्लरमा आएर हामी चाहिँ यस्तो ए
करको भात अगाडि नै खुवाउनु के, भदौमा खाने ल, भदौमा खुवाउनु, असोजमा असारमा खुवाउनु ल। 2 दिन छ अझै,
जाडो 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 महिनामा चाहिँ अझै धेरै मिठो हुन्छ नि
32को महिना हो, अझै छ कि।
है। यो बुढो साउन भने यही हो नि त,
हाम्रो यहाँ चाहिँ पार्लरमा चाहिँ
साउन 32 हो।
हो
साथीहरू जम्मा भएर मकै खाइसक्यौँ है साथी हो।
32 त हो नि त
ल त हेरिदिनु
बुढो साउन।
साउन त 31 हो।
होला, हाम्रो चाहिँ यति नै हो भ्लग, पछिको भ्लगमा भेटौँ ल है साथी हो।
ए असार 32।